आज म साथीहरू हजुरहरूलाई माया स्टाइलको सुसी बनाएर देखाउँछु है त। यहाँ फुकेको थियो, यो चाहिँ नि अलि सुसी किम जापानिज सुसी फेरि बनाउँछु। Oh my God, च्याती गयो त। कस्तो गरेँ? पेपरै च्याती गएछ हजुर, पेपरै च्याती। यो पेपर मैले झुकिएर च्याती गयो, त्यो भएर म डबल गरेँ साथीहरू। सुसी, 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 सुसी। अलि मोटो मोटो भयो। त्यो भएर पातलो राख्छु।
काँक्रा कलरको लागि हो मैले यो अन्डा बोइलको भित्रको येल्लो भाग राखेको। र ससेज राखेको म चाखेँ है त साथीहरू। मिठो भयो रहेछ साथीहरू। फर्स्ट पटक यो सुसी भन्छ कि के भन्छ, यस्तो बनाएको छु मैले। यो स्टिकी राइस मैले आनादीको चामलको बनाएको। के के हाल्न मन लाग्छ त्यही त्यही राखेर बनाउनु भयो हुन्छ हजुरहरूले पनि। यो सस, थोरै भिनेगर, सोया सस अनि टिमुर र खुर्सानीको अचार भन्ने हो कि के भन्ने हो, यो मिक्स गरेर बनाएको सस, सुसी डुबाएर खाने सस। ल, एकदम मिठो भएछ। मैले चाखिसकेँ, टेस्ट लिइसकेँ, एकदम मिठो भएको छ। अब म यो बिस्तारै बनाएर खान्छु फेरि। हाई, हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म हजुरहरूको सामुन्ने आलुको ढेँडो र सुसी मेरो स्टाइलको, अनि यहाँ छ बफ सुकुटीको सुप र यहाँ छ इस्कुसको अचार, साथमा छ डल्ले, धेरै नखानु पर्ला, अनि यो ग्रिन टी ल्याएको छु। ल, अब सुरु गरौँ है त साथीहरू। मैले यहाँ डल्लो डल्लो बनाएर पनि राखिसकेको छु यो सुपमा। ल, फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। भिडियो चाहिँ नि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै चेयर्स। घिउ राखेर बनाएको ढेँडोमा। यम्मी। मैले डल्लो डल्लो पहिले भने। हलुवा भन्ने हो कि ढेँडो भन्ने हो?
साथीहरू, हजुरहरू जसरी बुझ्नुहुन्छ, ढेँडो हलुवा जे भने। ग्रिन टीले पचाउने काम गर्छ साथीहरू। प्रेसर हाई हुनेलाई नि घटाउँछ भन्छ। मेरो त प्रेसर हाई छैन। कहिलेकाहीँ हाई नभए नि खाइन्छ जाडोमा। मैले अघि बनाउँदा बनाउँदा खाएको साथीहरू, त्यो आलुको ढेँडो खाएर ड्याम्मै भइगयो। यो म बिस्तारै खाइरहेको छु। अहिलेलाई भिडियो लामो भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र लाइक, सेयर अनि सब्सक्राइब गर्नलाई चाहिँ नि नबिर्सिनु होला, नयाँ छ भनेदेखि। अहिलेलाई बाई बाई, सी you, अर्को भिडियोमा भेटौँला है त।